बाटाघाटा निर्माण गरिदिनु, अनाथालयहरू बनाइदिनु, दुखी गरिबको रक्षा गर्नको लागि वा उपचार गर्नको लागि अस्पतालहरू बनाइदिनु, खाना नपाएका दुःख पाएका व्यक्तिहरूलाई सदैव करुणामय दृष्टि निपातन गरिरहनु, आफूले आधा पेट खाएर पनि अर्काको रक्षा गर्ने यो अभ्यास बसाल्नु एउटा त सम्पत्तिको सदुपयोग यो हो र अर्को भोग हो, जुन सम्पत्तिको भोग गरेर बाँच्नु हो। यदि केही गर्न सकेनमा तेस्रो गति भनेको त नाश नै हो, कहाँ जान्छ थाहा हुँदैन। त्यसैले सम्पत्तिको सदुपयोग, नाति पनाति खनाति ननाति जनातिलाई पुग्ने सम्म छ भनेर ढुक्क परेर बस्नु हुँदैन। प्राप्त भएको वस्तुलाई कहाँ लगाउँदा सदुपयोग हुन्छ, कसो गर्दा अभिमान आउँदैन, दम्भ अभिवृद्धि हुँदैन। त्यसरी नै सम्पत्तिको सदुपयोग गर्नु, सम्पत्तिको मात्रै सदुपयोग होइन, यो जीवनको पनि सदुपयोग गर्नु, धर्मको रक्षा गर्नु जीवनको सदुपयोग। आँखाले परब्रह्म परमात्माका दिव्य विग्रहको दर्शन गर्नु, महापुरुषको दर्शन गर्नु, दुखी दरिद्रीकोले पाएको दुःखलाई हेर्न सक्नु त आँखाको सदुपयोग हो। जिउराको सदुपयोग मन्त्र जप्नु, मन्त्र रट्नु, पढ्नु, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडम त्वमेव, त्वमेव सर्वं मम देव देव। यसरी स्तुति प्रार्थना गर्नु वाणीको जिह्वाको सदुपयोग हो। शुद्ध भोजन गर्नु, सबैले ख्याल गर्नुहोला, पेट पाल्नको लागि, बाँच्नको लागि रजोगुणी भोजन र तमोगुणी भोजन नगर्नु, सत्वगुणी भोजन गर्नु, शाकाहारी बन्नु सबै। एउटा पेट पाल्नको लागि, मोटो घाटो बन्नको लागि परमात्माले पनि धिक्कार दिन्छ सबैलाई, ख्याल गर्नुहोला। यत्रो अन्न दिए, फलफुल दिएको छु, नदीमा जल बगाइदिएको छु, सागपात दिएको छु, गाई भैँसीका कचौरामा दुध अमृत भरिदिएको छु, यस्तो मद्वारा प्रदत्त, मद्वारा दिएका वस्तुलाई प्रयोग गर्न छोडेर अनि त्यसपछि फेरि शरीरलाई हृष्टपुष्ट राख्नको लागि अनि कुन्ने के के गर्छौ, पिया पिया पार्छौ। पिया पिया नपार बाबु, भोलि कुवा कुवा परेर रुनु पर्ला। आज पिया पिया पार भोलि कुवा कुवा गरेर रुनु पर्ला। त्यस्तो भोजन तपाईहरुलाई नराम्रो लाग्न सक्छ, जसले जिउरो जित्न सक्नु भएको छैन, मानव शरीरको मूल्य बुझ्नु भएको छैन। शरीरको मूल्य हुन्छ, ख्याल गर्नुहोस्। हाम्रो शरीरका आँखाको मूल्य छ, कानको मूल्य छ, नाकको मूल्य छ, जिह्वाको मूल्य छ, हातको मूल्य छ, पाउको मूल्य छ, अङ्ग प्रत्यङ्ग, एक एक अङ्ग प्रत्यङ्गको मूल्य छ। त्यसैले सत्सङ्ग गर्नुहोस्। धन सम्पत्तिको मात्रै शरीर होइन, मान्छे सदुपयोग होइन, शरीरको पनि सदुपयोग गर्नुहोस्, अङ्ग प्रत्यङ्गको सदुपयोग गर्नुहोस्, धार्मिक बन्नुहोस्। धर्मेण हीना पशुभिः समाना, धर्मदेखि रहित भएका व्यक्ति पशुभन्दा पनि गए। पशु त बरु आफ्नो धर्म मर्यादामा रहिरहेको छ। धर्म परित्याग गर्ने, धर्म परिवर्तन गर्ने, धर्मको स्वरूपलाई नबुझ्ने व्यक्ति गए गुज्रेको पशुभन्दा पनि एकदमै गए गुज्रेको व्यक्ति हुन्छ। धर्म भनेर सनातन धर्म के हो? धर्म कसले रचना गरेको धर्म? धर्म प्रोजित कैत गोत्र परम। भागवतले धर्मको व्याख्या गर्छ, महाभारतले धर्मको व्याख्या गर्छ। आज कई प्रकारका धर्महरू उब्जेका छन्, पन्थाहरू उब्जेका छन्। तेरो भन्दा मेरो, तेरो भन्दा मेरो धर्म राम्रो भनेर एक एक नयाँ पलाएका धर्ममा गएर टाँसिएका छन्। जुन धर्ममा गएर टाँसिसकेपछि पितृको तर्पण गर्नु पर्दैन, पितृलाई पिण्ड दिनु पर्दैन, दान दक्षिणा केही गर्नु पर्दैन। त्यो गंगाजी भन्छन्, गंगाजी भनेको के हो? पानी हो, त्यहाँ गएर डुब्ने आवश्यकता छैन। पशुपति भनेका के हुन् ती? त्यहाँ गएर ती पशुपतिको दर्शन गर्न आवश्यकता छैन। हाम्रो धर्ममा आएर टाँस्यौ, सदस्य बन्यौ भने राधा कृष्ण लक्ष्मी नारायण गौरी शङ्कर यी के के देवता भन्ने के हो नि? यसलाई मान्नु पर्दैन। बिहान उठेर उनीहरूले स्नान सन्ध्या गर्नु पनि कोही आवश्यकता छैन। धार्मिक अर्थात् धर्म संस्था, धार्मिक संस्थामा गएर सदस्य बन्ने अनि ती धार्मिक संस्थाले के भन्ने, पूजा नगर, पाठ नगर, पितृहरूको जबसम्म पिता माताहरू जीवित रहनुहुन्छ तबसम्म सेवा, मृत्यु पश्चात पिण्ड तर्पण पानी गर्नु पनि जुन विधान छ त्यो गर्न पनि आवश्यकता छैन। गए गए मरे गए कहाँ गए ती सिद्धिहाले तिमी भन, यस्ता धर्म।
खोल भिरेर नास्तिकको अभिनय गर्न मिल्दैन। धर्मको खोल भिरेर नास्तिकको अभिनय गर्ने संघ संस्थामा कोही पनि जानु हुँदैन, होसियार रहनुपर्छ। धर्म प्रोजित कैतव पर्व, यहाँ धर्मको व्याख्या मंगलाचरण स्वरूपमा आएको छ।